तपाईले पछिल्लो समय आफ्नो घरको स्वास्थ्य चेक जाँच कहिले गराउनु भयो? हो, तपाईलाई यो सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो स्वास्थ्य जस्तै गरी घरको पनि स्वास्थ्य चेक जाँच गर्नु अति नै आवश्यक हुन्छ र यसलाई टेक्निकल टर्ममा होम इन्सपेक्सन भनिन्छ। विदेशमा विशेष गरी घर किनबेच अथवा चाहिँ घर बनाइसकेपछि यो होम इन्सपेक्सन अनिवार्य गरिन्छ, तर नेपालको कन्डिसनमा भने होम इन्सपेक्सन टर्म बिल्कुलै नयाँ हो र यसलाई नियमित प्रयोग गरेको देखिँदैन। भूकम्प गएको समयमा नेपालमा केही हदसम्म यो सुनिए तापनि यसलाई नियमित तवरमा भने प्रयोगमा ल्याइएको छैन। तर हामी एक्स्पर्ट सेवाले भने होम इन्सपेक्सनलाई नै आफ्नो व्यवसाय बनाएका छौँ र त्यही अनुसार काम पनि गरिरहेका छौँ। आज यो भिडियोमा तपाईहरूलाई होम इन्सपेक्सन गर्नुको केही फाइदाहरू बताउनेछौँ र यसले तपाईको घर अनि तपाईको स्वास्थ्यमा कतिको असर गर्छ भन्ने कुराहरू पनि बुझाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिलो फाइदा भनेको तपाईले होम इन्सपेक्सन गराउँदै गर्दाखेरि तपाईको घरमा रहेका जति पनि समस्याहरू छन् र त्यसका सिम्टम्स जुन एकदमै साना साना छन्, सुरुवाती फेजमा छन्, त्यसलाई तपाईले समयमा नै थाहा पाउन सक्नुहुनेछ र त्यसबाट हुन सक्ने सम्भावित क्षतिहरूलाई तपाईले न्यूनीकरण गर्न सक्नुहुनेछ। दोस्रो भनेको तपाईले घर बेच्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने होम इन्सपेक्सनलाई एउटा मेजर टुलको रूपमा प्रयोग गर्न सक्नुहुनेछ। जो व्यक्तिले घर बेच्दै हुनुहुन्छ उहाँहरूले होम इन्सपेक्सन गराएर घरमा रहेका जति पनि समस्याहरू छन्, सम्भावित देखिने जुन जटिल समस्याहरू छन् त्यसलाई समाधान गरेर घरको मूल्य बढाउन सक्नुहुन्छ भने घर किन्ने व्यक्तिले होम इन्सपेक्सन गराएर त्यहाँबाट आएको रिपोर्टको प्रयोगबाट चाहिँ तपाईले घरको मूल्य घटाउन सक्नुहुनेछ। यदि मूल्य घटाउन सक्ने अवस्था छैन भने तपाईले त्यो रिपोर्टमा देखिएको समस्याहरूलाई चाहिँ समाधान गरेर मात्रै घर किन्न सक्नुहुनेछ, जसले गर्दा तपाईँ सुरक्षित तरिकाले नयाँ घरमा बस्न सक्नुहोस्। तेस्रो फाइदा भनेको तपाईले होम इन्सपेक्सन गरिसकेपछि जुन समस्याहरू देखिन्छ, जुन सिम्टम्सहरू देखिन्छ, त्यो समाधानका उपाय सँगसँगै त्यो समाधान गर्नको लागि कति खर्च लाग्छ भन्ने पनि थाहा पाउनुहुन्छ र तपाईले होम इन्सपेक्सन गर्दै गर्दै त्यो घर कतिको बलियो छ र त्यसले तपाईको लङ टर्ममा तपाईले त्यो घरलाई कति समयसम्म प्रयोग गर्न सक्नुहुन्छ भन्ने जस्ता यावत कुराहरू पनि तपाईले घरको बारेमा थाहा पाउन सक्नुहुनेछ। तपाईलाई सिम्पली भन्नुपर्दा तपाईले होम इन्सपेक्सन गर्नुभयो भने चाहिँ कुनै पनि घर किन्दै गर्दा अथवा आफू बसोबास गरिरहेको घरको टोटल एज भनौँ न, अझ यो कति वर्ष चल्छ र यो कति वर्षको भयो भन्ने कुराहरू पनि एक तवरमा तपाईले थाहा पाउन सक्नुहुनेछ। चौथो फाइदा भनेको होम इन्सपेक्सन गर्दै गर्दा तपाईले त्यसमा भएको समस्या मात्र होइन, त्यो समस्या समाधान गर्नको लागि कति खर्च लाग्छ अनि त्यो खर्च बराबरको तपाईले आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट पनि गर्न एकदमै सहयोग पुर्याउँछ। जस्तो तपाईले आज आफ्नो घरमा होम इन्सपेक्सन गराउनु भयो र उहाँहरूले तपाईलाई एउटा रिपोर्ट दिनुभयो जसमा तपाईको 10 लाख 15 लाखको एउटा रेनोभेसनको कस्ट चाहिँ निक्लियो। त्यस्तो अवस्थामा तपाईको अहिलेको फाइनेन्सियल स्ट्याटस कम छ, त्यसमा अहिले 10-15 लाख खर्च गर्ने अवस्था छैन भने चाहिँ तपाईले त्यो टिमसँग तपाईको घरमा देखिएको समस्याको सिरियसनेस कस्तो छ, त्यो तुरुन्तै गर्नुपर्ने कुन कुन समस्याहरू छन्, अलिक पछि गर्न सक्ने समस्याहरू कुन कुन छन् भन्ने कुराहरूलाई त्यसलाई सेक्सनमा डिभाइड गरेर चाहिँ आफ्नो फाइनेन्सियल सिस्टम पनि मिलाउन सक्नुहुनेछ। तुरुन्तका तुरुन्तै तपाईँले 10-15 लाख खर्च गर्ने अवस्था पनि आउँदैन। तपाईँले 2-4 लाख खर्च गरेर अहिलेको लागि सिरियस प्रब्लमहरू सल्भ गरौँ र पछि 2-4 वर्षपछि म यो अरू प्रब्लमहरूलाई एड्रेस गर्छु भन्न पनि तपाईँले पाउनुभयो। यसो गर्दा तपाईँलाई के फाइदा भयो भन्दाखेरि फाइनेन्सियल सेक्युरिटी पनि राम्रो हुने भयो। पाँचौँ तथा अन्तिम फाइदा भनेको तपाईँहरू र हामीहरू जो घरमा बस्छौँ ती व्यक्तिहरूको लागि हो। हामीले जीवनभरिको कमाइले घर किन्छौँ अथवा बनाउँछौँ, त्यस्तो घरमा बसिरहँदाखेरि हामी यदि मानसिक रूपमा स्वस्थ भएनौँ, हामी मानसिक रूपमा एकदमै फिट भएनौँ भने त्यस्तो कन्डिसनमा हामी आनन्दले मन शान्त भएर बस्न सक्दैनौँ। त्यो भावनाले यदि आफूले दुःख गरेर बनाएको घरमा हामी आनन्दले बस्न सक्दैनौँ भने त्यो घरमा केही न केही प्रब्लम पक्कै पनि छ। ती प्रब्लमहरूलाई हामीले यदि सर्ट आउट गर्न सक्यौँ, इन्सपेक्सन थ्रुबाट त्यसलाई फाइन्ड आउट गर्न सक्यौँ भने तपाईँ आनन्दले बस्न सक्नुहुन्छ। त्यो भएको हुनाले मेन्टल पिसको लागि पनि तपाईँले आफू बसिरहेको घरलाई बेला बेलामा होम इन्सपेक्सन गर्नु अति नै आवश्यक छ। अझ तपाईँले घर बनाउँदै हुनुहुन्छ भने त त्यसमा तपाईँले होम इन्सपेक्सन गराउनु पनि अति नै आवश्यक हुन्छ। विशेष गरी अझ ठेकेदारसँग घर बनाउँदै हुनुहुन्छ भने उसले कस्तो घर बनाइरहेको छ, त्यो घरमा कस्ता कस्ता समस्याहरू पछि देखा पर्नेवाला छन् भन्ने कुराहरू पनि थाहा पाउन तपाईँले कन्स्ट्रक्सन फेजमा पनि इन्सपेक्सन गराउन सक्नुहुन्छ अथवा घर बनिसकेपछि पोस्ट कन्स्ट्रक्सन फेजमा पनि तपाईँले इन्सपेक्सन गराउन सक्नुहुनेछ। त्यहाँबाट थाहा हुन्छ कि तपाईँको घर कति बलियो बनेको छ, कस्ता कस्ता समस्याहरू पछि देखा पर्छन् र ती कुराहरूलाई एड्रेस गर्दै तपाईँले आफ्नो ठेकेदारसँग चाहिँ कम्पेन्सेसन अथवा चाहिँ रिपेयर मेन्टेनेन्सको काम पनि गराउन सक्नुहुनेछ, घरको स्ट्रेन्थेनिङ गराउन सक्नुहुनेछ। यी थिए 5 होम इन्सपेक्सनका फाइदाहरू र यी फाइदाहरूबाट तपाईँले आफ्नो घरलाई कम्प्लिटली स्वस्थ बनाउन सक्नुहुनेछ। यदि तपाईँ आफ्नो घरमा हाइटेक डिभाइस अनि एक्सपर्ट इन्जिनियरहरूको मद्दतबाट होम इन्सपेक्सन गराउन चाहनुहुन्छ भने तपाईँले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विगत लामो समयदेखि हामी पुराना तथा नयाँ घरहरूको होम इन्सपेक्सन गर्दै आइरहेका छौँ र त्यहाँ देखिएका समस्याहरूको समाधान पनि गर्दै आइरहेका छौँ, त्यो पनि वारेन्टीका साथ। साथै तपाईँलाई घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी केही जानकारी चाहिएको छ अथवा परामर्शहरू चाहिरहेको छ भने तपाईँले हामीलाई मेसेज अथवा वाट्सएपमा कल पनि गर्न सक्नुहुनेछ। सँगसँगै पेप्सीकोलामा रहेको हाम्रो अफिसमा आएर हाम्रा इन्जिनियरहरूसँग बसेर निःशुल्क परामर्श पनि लिन सक्नुहुनेछ। हामी तपाईँको सुरक्षित बसोबासको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।